यो बजेटले बजेट निर्माणका आधारभूत मान्यताहरूलाई, प्रिन्सिपलहरूलाई स्ट्रिक्टली फलो गरेको छ। कुनै बजेट निर्माणको कुनै पनि प्रिन्सिपललाई यसले दह्रोसँग अनुसरण गरेको छ। बजेट निर्माणका सीमाहरूलाई यसले पालना गरेको छ, सीमा उल्लङ्घन गरेको छैन, सीमाभित्र रहेर बजेट निर्माण गरेको छ। मेरै दलको एकजना पूर्व अर्थमन्त्रीजीले कहाँ एउटा कुन पेपरमा भनिदिनु भएको छ, त्यसले गर्दा कमलेशजीलाई अरू साथीहरूलाई पनि कन्फ्युजन भयो, यसको स्रोतको व्यवस्थापनै छैन भने जस्तो खालको। त्यस्तो होइन। कहाँबाट आम्दानी हुन्छ, कति हुन्छ, कहाँ खर्च हुन्छ, कसरी खर्च हुन्छ, त्यो सब यथार्थ छ। त्यस कारणले त्यो चाहिँ एकदम क्लियर हुनु होला। यो चाहिँ कमलेशजीले पनि भ्रम नराख्नु होला, अरू कसैले पनि त्यो भ्रम नराख्नु होला। कहिलेकाहीँ लेख्दा ओभरलुक भएको हुँदैन, पढ्दा ओभरलुक हुन्छ। मलाई के लाग्यो भने त्यो टिप्पणी गर्ने मेरो साथीलाई पढ्ने क्रममा ओभरलुक भयो, त्यसो भएर त्यो भन्नुभएको छ। त्यो कुनै त्यो ठुलो छलफलमा समय व्यतीत गर्नुपर्ने विषय होइन। अब स्रोतको व्यवस्थापनको सन्दर्भमा ऋणको साथीले कुरा गर्नुहुन्छ। म यहाँलाई के बताउन चाहन्छु भनेदेखि राजस्वको सन्दर्भमा जुन अनुमान गरिएको छ, राजस्वको अनुमान म यहाँहरूसँग आँखा जोडेर भन्न चाहन्छु। आगामी आर्थिक वर्षको अन्त्यतिर आइपुग्दा समीक्षाको बेलामा यहाँले फेरि प्रश्न सोध्न सक्नुहुन्छ, पुरा भएन नि त राजस्वको लक्ष्य भनेर। त्यो स्पेस दिएको छैन मैले। हो, मेहनत गर्नुपर्छ, मेहनत गरेर पुरा गर्न सकिने तहको राजस्वको लक्ष्य छ। चुपचाप बसेर आफै हुँदैन, मेहनत गर्नुपर्छ। त्यो राजस्वको लक्ष्य निर्धारण गरिएको छ। आन्तरिक ऋणमा म यहाँलाई के बताउन चाहन्छु भने हाम्रो वित्त आयोगले जुन सीमा निर्धारण गरेको थियो, जिडिपीको 5.5% सम्म तपाईँहरूले ऋण लिन सक्नुहुन्छ भनेर त्यहाँ सीमा निर्धारण गरेको थियो। वित्त आयोगले दिएको सीमाभन्दा कम हामीले ऋण उठाएका छौँ। ऋण आन्तरिक ऋण परिचालन गर्ने कुरा बजेटले बोलेको छ। 5.5 भनेको छ, हामीले 5.3 मात्रै आन्तरिक ऋण उठाउँछौँ भनेको छ। यसले पनि के देखाउँछ भनेदेखि हामी ऋण मनमौजी ढङ्गले ऋण उठाउने पक्षमा छैनौँ भन्ने कुरा देखाउँछ। म यहाँलाई के बताउन चाहन्छु भने हाम्रो सार्वजनिक ऋण 26 खर्ब 27 खर्ब कति पुग्यो भने हामी हिसाब गरिरहेको हुन्छौँ, त्यो आफ्नो ठाउँमा हिसाब गर्नु ठिकै छ। त अहिले सार्वजनिक ऋणको जुन दायित्व हुन्छ, सामाब्याज भुक्तानीको दायित्व, त्यो सामाब्याज भुक्तानीको दायित्वको हिसाबले यो अहिले हामीले उठाउँछौँ भनेको ऋणले सामाब्याज भुक्तानी गर्न मात्रै ठिक्क ठिक्क हुने निश्चय 12-13 अर्ब मात्रै त्यो बच्ला। त्यो तहमा छ, हामी यसमा सन्तुलित छौँ। अन्तर्राष्ट्रिय सहयोग, ग्लोबल ट्रेन्ड, खास गरिकन सहयोगका सन्दर्भमा अर्थतन्त्रको विश्वव्यापी प्रवृत्तिसँग सरकार, अर्थ मन्त्रालय, अर्थमन्त्री राम्रोसँग जानकार छ। त्यसबाट कुन सीमासम्म हामीले अन्तर्राष्ट्रिय सहयोग परिचालन गर्न सकौँला, त्यो कुरामा सचेत रहेर हेक्का राखेरै प्रस्ताव गरिरहेको छ। त्यस कारणले स्रोतको विषयमा यहाँलाई चिन्ता नगर्नका लागि म आग्रह गर्न चाहन्छु। मलाई खुसी के लागेको छ भनेदेखि बजेटको स्रोतको र बजेटको आकारको विषयमा मूर्धन्य अर्थशास्त्रीहरूले, पुराना अनुभवी अर्थ जगतका अनुभवी व्यक्तित्वहरूले, पूर्व अर्थ सचिवहरूले, अर्थमन्त्रीहरूले धेरै ठाउँमा जुन टिप्पणी गर्नुभएको छ, मलाई खुसी लाग्यो कि यसपटक चाहिँ बजेटले यो चाहिँ अनावश्यक ढङ्गले त्यो चाहिँ यो विस्तारकारी स्वरूप लिएको छैन, यसले सन्तुलित हुने नै कोसिस गरेको छ। स्रोतको अनुमान ठिक छ भन्ने नि धेरैजसोको प्रतिक्रिया पाएको छु। त्यसले पनि मलाई इन्करेज नै गरेको छ।